ढाका टोपी सिरैमा ढलक्क ढल्कियो। हजुर, आज ढाका टोपी दिवस नेपालभरि अनि नेपाल बाहिर रहनुभएको सम्पूर्ण नेपालीहरूले आजको दिनमा चाहिँ ढाका टोपी दिवस मनाइराख्नु भएको छ। सो सबैजनालाई ह्याप्पी ढाका टोपी दिवस भन्न चाहन्छु from Call Kantipur, and this is me Nilam Chand. हजुर, आज अब ढाका टोपी दिवस रहेको छ, छैठौँ ढाका टोपी दिवस रहेको छ। 2014 जनवरी 1 देखि चाहिँ ढाका टोपी दिवस मनाउने गरिएको छ। सो आज the very new year 2019 को very first day January 1 Dhaka टोपी दिवसको धेरै धेरै शुभकामना सबैजनालाई। अब हाम्रो यो पहिरनको त के कुरा गर्ने, अब मैले लगाउँदा त यति राम्रो देखेको छ है। अब झन् हाम्रो चाहिँ अब दाइ भाइले लाउँदा चाहिँ, हाम्रो काका बुवा हजुरबुवाहरूले लाउँदा चाहिँ कस्तो सुन्दर देखिन्छ, अब त्यो त सबैलाई थाहा भएकै कुरा नै हो। जुन चाहिँ हाम्रो यो पहिरन रहेको छ ढाका टोपी, यसको चाहिँ जति पनि अब यसको चाहिँ सुन्दरता रहेको छ होइन, जुन पनि अब पहिरनमा अब दाउरा सुरुमा लाए पनि होस्, अब हाम्रो चाहिँ अब पश्चिमी अब पहिरनमा लाए पनि यसको चाहिँ सुन्दरता अलिक बेग्लै नै रहेको छ। So I really wanna wish everyone happy Dhaka Topi Diwas, अनि I hope कि I'm looking really nice wearing this beautiful Dhaka topi. So अहिलेको लागि यो अब खोलेर म साइडमा राख्छु because we have a caller. So let's welcome उहाँलाई। हेलो हेलो,
हेलो,
हजुरको शुभ नाम?
हजुर, मेरो कुशल भण्डारी।
सो कुशलजी, स्वागत छ तपाईँलाई कल कान्तिपुरमा।
ए हजुर, thank you and happy new year हजुरलाई।
Thank you so much, तपाईँलाई पनि happy new year. I wish कि तपाईँको आउँदो वर्ष चाहिँ एकदम एकदमै सुखद अनि खुसीमय रहोस्।
हजुर,
सो अनि
हजुरलाई पनि अनि सम्पूर्ण यो कान्तिपुर टेलिभिजन फ्यामिलीलाई पनि है।
हजुर, अनि कस्तो मनाइयो त हिजोको new year's eve?
New year इभ?
हजुर
हजुर, न्यु इयर इभ त्यही हो, साथीभाइहरूसँग बसेर घरमै बसेर मनाइयो है, बाहिर नगएर।
हजुर हजुर,
अलिकति अब जाडो चिसो पनि छ त्यस्तै, त्यही भएर अलिकति।
त्यस घरमै साथीभाइसँग रमाइलो गरियो होइन त?
हजुर हजुर, घरमै साथीभाइसँग विदाउट अल्कोहल खानाहरू मिठो परिकारहरू बनाएर होइन।
हजुर। अनि तपाईँले विदाउट अल्कोहलमा अलि एक्स्ट्रा एफर्ट दिएर भन्नुभयो है। सो युजली अब हजुर त्यसको के खास कारण?
ए हजुर हजुर, कारण भन्नाले अब त्यही नै हो, अब रमाइलो अब सेलिब्रेसन गर्ने त्यही नै तरिका हो भन्ने जस्तो मान्छेहरूले सोचे जस्तो लाग्छ है आजभोलि। अब बाहिर गएर पार्टीहरूमा गएर अब ड्रिङ्क्स गर्ने, खाने साथीभाइहरू, अब बार्बिक्यू गर्ने ड्रिङ्क्स लिएर भन्ने जस्तो अलिकति मलाई चाहिँ पर्सनली मलाई चाहिँ फिल हुन्छ है।
हजुर हजुर हजुर
अब अरूलाई चाहिँ के कस्तो छ होइन, तर मलाई चाहिँ त्यस्तो फिल भएर हो।
हजुर, तपाईँले भनेको कुरा पनि एकदम सही हो। किन भनेपछि अब सबैको आफ्नो अब चोइसेस हुन्छ होइन, तर अब रमाइलो गर्ने कुनै सेलिब्रेसन भनेपछि अब मद्यपान रक्सी ड्रिङ्क्सहरू हुनैपर्छ भन्ने छैन, अरू धेरै तरिकाले पनि रमाइलो गर्न सकिन्छ।
हजुर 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 हजुर
सो तपाईँले भनेको कुरा पनि एकदमै सही हो होइन।
हजुर हजुर
सो आज जनवरी 1 2019 को पहिलो दिन है।
हजुर
सो भनिन्छ अब हरेक नयाँ वर्षको लागि चाहिँ नयाँ नयाँ मान्छेको प्लानिङहरू हुन्छ होइन।
हजुर
अब यो वर्षमा चाहिँ म यो गर्छु त्यो गर्छु, अब बितेको वर्षमा चाहिँ जुन कुरा मैले एकदम गर्न सकिएन त्यसो म गर्छु भन्ने एउटा लिस्ट बनाउने गर्छ अरे मान्छेले है।
हजुर हजुर
सो तपाईँको केही रहेको छ यो नयाँ वर्षको लागि न्यू इयर रेजोल्युसन?
हजुर हजुर। मेरो चाहिँ यस्तो अब मेरो फर्स्टमा चाहिँ काम, आफ्नो काम है। अब गएको वर्षमा चाहिँ अब जे होस् धेरै नै राम्रो भएको थियो कामहरू पनि, तर अब लास्ट चाहिँ एन्डिङतिर आएर अलिकति बिग्रेको थियो।
हजुर
अब नेक्स्ट इयर होप अब लास्ट डेसम्म, लास्ट सेकेन्डसम्म पनि अब त्यही नै स्पिड होस् कामको होइन।
हजुर
त्यो प्लस अब आफ्नो फ्यामिलीलाई अलिकति धेरै टाइम दिन सकौँ भनेर, किनभने लास्ट अब गएको 2018मा मेरो वाइफ र छोरीसँग बस्नु पाएन। होप अब यो वर्ष चाहिँ अब चाहिँ आफ्नो फ्यामिलीहरूसँगै बसेर काम पनि गर्न राम्रोसँग पाऊँ भन्ने मेरो प्लानिङ हो है।
हजुर हजुर। अब छोरी र अब श्रीमतीसँग समय बिताउन पाइएन भन्नुभयो है, किन तपाईँ फ्यामिलीसँग बस्नु हुँदैन र?
हजुर हजुर
कि तपाईँ अलिक कामको सिलसिलाले टाढा नै तपाईँले ट्राभल गरिराख्नु पर्ने हुन्छ?
हजुर हजुर, कामको सिलसिलामा म काठमाडौँ छु, मेरो बुढी चाहिँ अब उता बर्दिया छ होइन।
हजुर हजुर
बुढी र छोरी, अब बुढीको पढाइ पनि उता भएर उतैको कलेजमा एडमिसन छ, उतै पढ्छ, त्यही भएर अलिकति टाढा बस्नुपर्ने बाध्यता छ।
हजुर। जे होस् अब तपाईँले कामको सिलसिलामा परिवारबाट टाढा बस्नु पर्यो। अब न्यु इयरमा चाहिँ सकेसम्म परिवारसँगै बसेर काम पनि गर्न पाइयोस् भन्ने इच्छा होइन तपाईँको?
हजुर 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 हजुर।
हजुर, त्यो एकदमै अब आशा गर्छु तपाईँको यो इच्छा चाहिँ यो वर्षमा चाहिँ पूर्ण होस्, किन भनेपछि काम त गर्नु नै परिहाल्यो, तर साथसाथै परिवार पनि सँगै भयो भने अझ रमाइलो हुन्छ लाइफ।
हजुर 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 हजुर। काम म्यानेज राम्रोसँग भयो भने फ्यामिलीलाई पनि यता ल्याएर राख्न सकिन्छ अनि सँगै अब ह्याप्पी हुन्छ लाइफ लाग्छ।
हजुर हजुर।
हजुर
अब 2018 त बितिसक्यो है। सो अब 2018 तपाईँले भन्नुभयो तपाईँको लागि राम्रो रहेको थियो, काम पनि तपाईँको राम्रोसँग चलिरहेको थियो भनेर।
हजुर
सो अब यस्तो अब पछाडि फर्केर सम्झेर हेर्दा चाहिँ है 2018मा चाहिँ तपाईँको एकदमै मेमोरेबल मोमेन्ट भनौँ न, एकदमै तपाईँले अहिले पनि सम्झना आइराख्ने कुनै यस्तो क्षण छ जुन चाहिँ ओ 2018मा चाहिँ त्यो टाइम चाहिँ एकदमै रमाइलो भएको थियो है भनेर?
हजुर हजुर। रमाइलो भएको थियो।
हजुर, जुन अब कुनै काम, अब कामको सिलसिलामा होस्, तपाईँको पारिवारिक सिलसिलामा, तपाईँको अब आफ्नो पर्सनल कुनै कुरामा होस्, कुनै एउटा यस्तो इन्सिडेन्ट भनौँ न जुन चाहिँ अब घटेको थियो, त्यो चाहिँ तपाईँले अहिले सम्झिँदा पनि एकदमै खुसी लाग्छ।
ए रमाइलो। हजुर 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 हजुर। मेरो अब ए त्यही त, मेरो अब लाइफमा अहिलेसम्म ह्याप्पिएस्ट मोमेन्ट भनेको मेरो अब छोरी जन्मेको थियो माघ 28मा होइन।
हजुर
त्यो नै मेरो लाइफको अब लास्ट इयरको भनौँ त्यो प्लस अब लाइफकै सबभन्दा अब एकदमै खुसीको अब मोमेन्ट चाहिँ थियो है।
हजुर
त्यो गर्दा नै स्टिल चाहिँ अब अहिलेसम्म पनि अब एकदमै लाइफ चाहिँ एकदम आफू चाहिँ लक्की जस्तो फिल भइरहेको छ होइन, एकदम ह्याप्पी ह्याप्पी चाहिँ फिल भइरहेको छ।
हजुर हजुर। जस अहिलेसम्मको ह्याप्पिएस्ट मोमेन्ट चाहिँ अब तपाईँको छोरीको जन्म हुँदा।
हजुर हजुर। ऊ भइसकेपछि अहिले चाहिँ अब म मात्र होइन, घर परिवारहरू सबै अब सबैलाई एउटा चाहिँ खुसीको ऊ लाइट हुन्छ नि, त्यो लिएर आएको छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर। सो अब आशा गरौँ अब यो नयाँ वर्ष पनि तपाईँको लागि त्यति नै सुन्दर रहोस्, तपाईँको पारिवारिक साइडबाट, तपाईँको अब कामको साइडबाट, दुवै साइडबाट तपाईँको लाइफ चाहिँ एकदमै सुन्दर रहोस्, यही आशा गर्छु।
हजुर हजुर हजुर।
अनि thank you so much for calling us. अहिलेको लागि छुट्टीमा है त। हजुर हजुर, बाई। सो यस गाइज, अब he was our first caller. We get to know कि उहाँको चाहिँ न्यु इयर रेजोल्युसन के रहेको छ फर this new year, अनि लास्ट इयर उहाँको चाहिँ एकदमै मेमोरेबल मोमेन्ट चाहिँ कुन चाहिँ रहेको थियो भनेर। सो यसै गरी तपाईँलाई पनि if you wanna share your new resolutions and your happy moments from 2018, do give us a call. And our numbers are 5192002 and 5192003. So छिटो छिटो डायल गर्नुहोस् अनि छिटो छिटो कल गर्नुहोस्, just like our next caller. So let's welcome. Hello. Hello.
Hello, नमस्ते।
हजुर नमस्ते।
आज एक्लै?
आज एक्लै पर्यो नि,
दुर्भाग्य है।
अनि तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
म चाहिँ वैशाखमा दिन्छु।
हजुर, किन तपाईँले चाहिँ अब अङ्ग्रेजी न्यु इयर चाहिँ मान्नुहुन्न हो छविजी?
होइन, अब जनवरी 1 त भनिन्छ, तर अब हाम्रो आफ्नै राष्ट्रिय क्यालेन्डर अनुसार चाहिँ
हजुर, अनि यस्तो भनिन्छ नि त, अब आजभोलि त हामी ग्लोबल सिटिजन हो भनेर भन्ने गरिन्छ। अब देश फरक फरक भए पनि सबैको क्यालेन्डर नयाँ वर्ष भिन्न भिन्न भए पनि होइन, जुन हजुर
होइन, यस्तो होइन, यसलाई तपाईँले जे भन्न पनि पाउनुहुन्छ होइन।
होइन होइन, त्यो एउटा कस्तो भने मान्यताको कुरा अब हुन्छ, त्यो तपाईँको साइडबाट ठिक हो।
अब मेरो चाहिँ कस्तो भने नि, वैशाख 1 गते भनेर नयाँ वर्षको दिन भनेर हामी विशेष गरी मान्ने चलन, त्यो दिन सार्वजनिक बिदा पनि दिन्छ राज्यले, देशले होइन।
हजुर
अब आज त बिदा पनि छैन।
हजुर
यसको मतलब के भने यो अन्तर्राष्ट्रिय मतलब धेरैवटा देशहरूमा आज राष्ट्रिय यो अब बिदा पनि पाउने, नयाँ वर्षको दिन पनि मानिन्छ होइन।
हजुर।
तर हाम्रो चाहिँ अब हामीले हाम्रो आफ्नै पर्व हुँदाहुँदै, हाम्रो आफ्नै उत्सव मनाउने दिन हुँदाहुँदै रमाउनु त म पनि रमाएको छु होइन, अरू रमाएको देखेर। तर नयाँ वर्षको शुभकामना चाहिँ वैशाख 1 गते म चाहिँ एकदम
ल ठिकै छ। त्यसो भए तपाईँ एकदमै अब तपाईँको कुरा सुनेर चाहिँ छविजी चाहिँ एकदमै राष्ट्रप्रेमी हुनुहुन्छ भनेर हामीले भन्न मिल्छ।
होइन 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 होइन, त्यो त्यसरी होइन। राष्ट्रप्रेमी त हरेक नागरिक हुनुपर्छ होइन।
हजुर,
अब राष्ट्र त्यो त हेर्नुहोस्, त्यो भुटानी
के यस्तो हो छविजी, आजको दिनमा सरकारले बिदा दिएको भए चाहिँ मान्नुहुन्थ्यो हो तपाईँ आजको दिनलाई चाहिँ?
होइन होइन होइन, त्यो पनि होइन। मतलब सरकारले जनवरी 1लाई चाहिँ नयाँ वर्षको दिन भनेर घोषणा गरोस् अनि म मान्छु।
हजुर हजुर, जे होस् त्यो सरकारको साइडबाट चाहिँ
यो चाहिँ के भने हामीलाई अब त्यसो भए अहिले आज नयाँ वर्ष भनेर आज मान्ने हो भने वैशाखलाई 3 महिना 4 महिना फेरि अर्को नयाँ वर्ष हुन्छ।
हामी त दुईटा दुईटा मान्ने नि त, जसरी अघि भर्खरै मैले भने।
होइन, रमाउन पाइयो, रमाउनलाई ओके छ, रमाइलो गर्नलाई अब ऊ एउटा के अरे पिने के लिए सिर्फ बहाना चाहिए भनेर चाहिँ पहिले पहिले हामी हिन्दी चलचित्रमा हेर्थ्यौँ होइन।
हजुर।
यसो विचार गरेर हो, रमाउनलाई एउटा बहाना चाहिन्छ, त्यो अन्तर्गत त हेर्नु। त्यसो भए त गुरुङहरूको आफ्नै नयाँ वर्ष छ, नेवारको आफ्नै छ, शेर्पाको आफ्नै छ, अब यो तामाङ समुदायको आफ्नै छ, किराँत समुदायको आफ्नै छ, मगरहरूको आफ्नै भन्ने हुन्छन् होइन, चौधरीहरूको अब मागेको थियो त्यो पनि उनीहरूको नयाँ वर्षहरूमा मान्छन्।
हजुर। हजुर।
भन्न खोजेको सबै हुन त हरेक दिन नयाँ हो, तर नयाँ वर्षको दिन भनेर चाहिँ नेपालले मान्ने भनेको वैशाख 1 गते हुनाले नयाँ वर्ष जिन्दाबाद चाहिँ वैशाख 1 हो। जुन दिन सरकारले वैशाख 1 होइन भन्छ, अब हामी पनि अङ्ग्रेजी क्यालेन्डरलाई पालना गर्ने भन्छ त्यो दिन
हजुर। सो जुन दिन चाहिँ, हजुर, जुन दिन चाहिँ सरकारले चाहिँ अब इङ्ग्लिस न्यु इयरलाई चाहिँ अब घोषणा, त्यो दिन चाहिँ छविजीले चाहिँ पक्कै पनि सेलिब्रेट गर्नुहुन्छ, त्यसको मतलब चाहिँ।
त्यो बेला म विचार गर्छु। जस्तो आज म खासै कुरा गर्न चाहेको के भने यो ढाकाको कुरा यो प्रसङ्ग देखाउनु भयो तपाईँले, मतलब तपाईँ ढाका टोपी लाएर आउनु भएको थियो, अझ त्यो ढाका टोपीको महत्त्व तपाईँले चाहिँ आज त्यो गुनु चोली लाएर आइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो, किनभने पुरुषले लाउने टोपी हो, त्यो हस्तक्षेप भयो भन्छु होइन।
हजुर। हजुर। अनि यस्तो हुन्छ त्यो त अब कस्तो भनेपछि, हजुर।
अब यस्तो होइन, मैले एकछिन न रमाइलो पारेर रमाइलोको लागि भन्ने हो होइन, फेरि त्यो जेमा पनि यसलाई त दनकै दिन्छ भन्ने ठान्नु भएन।
सो छविजी, हजुर हजुर, अब हामीले त सम्मान गर्न खोजेको, अब तपाईँले चाहिँ त्यसलाई कुन रूपमा लिनुभयो त्यो चाहिँ है।
होइन ठिक छ।
हजुर। सो छविजी,
मैले हिजो अस्ति नै त्यो टिप्पणीहरू हेर्न पाएको थिएँ कि अब जस्तो नयाँ वर्ष भनेर के अरे जनवरी 1लाई पनि एकदम होहल्ला धेरै हुन थालेपछि लगभग 5-7 वर्ष त हुँदैछ, बरु यसलाई चाहिँ नयाँ वर्ष होइन टोपी दिवसको रूपमा मानौँ। किन भन्नुहुन्छ भने यसको एउटा कारण छ।
हजुर।
डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा नेपालमा लाइने सबै खालका पोसाकहरू राष्ट्रिय पोसाक भनेर भनिदिनु भयो।
हजुर हजुर। सो
त्योभन्दा अगाडिको स्थिति के थियो भने दौरा सुरुवाल र ढाका टोपीलाई चाहिँ राष्ट्रिय पोसाकको रूपमा र गुन्यु चोलीलाई राष्ट्रिय पोसाकको रूपमा मानिन्थ्यो।
हजुर हजुर हस्।
अब सरकारी हजुर
छविजी, छविजी, हाम्रो अर्को कलर पनि लाइनमा हुनुहुन्छ है।
होइन, लाइनमा त अब म बिदा भएपछि मात्रै फोन उठ्छ, मलाई थाहा छ कि
हजुर हजुर। सो त्यही भएर तपाईँको यो जुन अब हामीलाई इन्फर्मेसन दिइराख्नु भएको छ नि, त्यो चाहिँ अलिक छोटकरीमा भनिदिनु पऱ्यो। हजुर हजुर।
छोटकरीमै भन्छु। अनि जब के अरे दौरा सुरुवाललाई राष्ट्रिय पोसाकबाट हटाइयो र यो सामन्तीको पोसाक भनियो, त्यस पछाडि चाहिँ मेरो चित्त नबुझेर मैले पहिलोचोटि आफ्नै पैसाले दौरा सुरुवाल सिलाएर अनि पहिलोचोटि कलकान्तिपुर लाइभ सोमा म आएको थिएँ।
हजुर। हजुर हजुर।
त्यति बेला यो प्रश्न चाहिँ बिग ब्रदरले मलाई सोध्नु भएको थियो, आज दौरा सुरुवालमा तपाईँ, अनि मैले भनेको थिएँ यो राष्ट्रिय पोसाकलाई मास्ने काम भएको छ, त्यसको साङ्केतिक विरोध स्वरूप मैले दौरा सुरुवाल र ढाका टोपीमा ढल्केर आएको म भनेको थिएँ।
हजुर हजुर।
त्यो अहिले मलाई स्मरणमा आयो होइन। र मैले के भन्न खोजेँ भने त्यो महत्त्वलाई बढावा दिनको लागि जनवरी 1लाई चाहिँ यो नयाँ वर्षको रूपमा हाम्रो वैशाख 1 छँदैछ, त्यसमै अब त्यो ढाका टोपी दिवस मनाउँ भन्ने हिसाबले केही व्यक्तिहरू युवाहरूले सुरु गरेको अहिले यसले राष्ट्रियकरण ल्याएको छ क्या, राष्ट्रिय हिसाबले होइन।
हजुर। हजुर, त्यो पक्कै पनि राम्रो कुरा हो जुन तपाईँले भन्नुभयो है।
त्यसले गर्दाखेरि अहिले अब हेर्नु न, राष्ट्रपतिले पुरुष भयो भने दौरा सुरुवालले लाउँछन्, अब प्रधानमन्त्रीले पनि गृहमन्त्री पनि प्रायरी मन्त्रालयका प्राय गरी मान्छेहरूले दौरा सुरुवाल लाउन चाहिँ छोड्दैनन् होइन।
हजुर। हजुर
तर नेपालको राष्ट्रिय पोसाक के हो भनेर चाहिँ छैन, जे लाए पनि हुने त्यस्तो पनि हुन्छ। एउटा दौरा सुरुवाल भनेको एउटा विशेष मोडलमा त त्यो सायद विश्वमा काहीँ पनि त्यो नेपालको राष्ट्रिय झन्डा र दौरा सुरुवाल कहीँ मिल्दैन।
हजुर हजुर। अब उहाँहरूको चाहिँ अब यस्तो सोच छ होला नि त, सबै अब जति पनि अब हाम्रो जात जाति उहाँहरूको वेशभूषा छ सबैले एउटै हिसाबले एउटै सम्मानले हेर्ने भनेर उहाँहरूको त्यो डिसिजन हुनसक्छ है।
होइन त्यो राजनीतिक कुरा, राजनीति हजुर
सो के एउटा कारण त्यो हुनसक्छ। हजुर हजुर। सो छविजी, तपाईँले एकदमै राम्रो कुरा भन्नुभयो, एउटा राम्रो इन्फर्मेसन पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर अब तपाईँले माने पनि नमाने पनि तपाईँलाई फेरि पनि नयाँ वर्षको शुभकामना है त।
होइन, म पनि दिन्छु, होइन म पनि दिन्छु। म पनि के भन्छु भने यो नयाँ वर्ष जनवरी 1 मान्ने त दुनियाँ अरू पनि त छन् नि त होइन।
हजुर। हस् हस्। हजुर हजुर।
यो कार्यक्रम विदेशमा पनि हेर्छन्, यहाँ पनि होइन।
सो छविजी,
उहाँहरूलाई म यो अङ्ग्रेजी नयाँ वर्षको शुभकामना म पनि दिन्छु, तपाईँहरूलाई पनि दिन्छु होइन। तर मान्न चाहिँ वैशाख 1लाई जति महत्त्व हुन्छ
हजुर हजुर। हस् हस्। सो वैशाख 1 गते चाहिँ तपाईँ कल आउनै पर्छ है त, त्यसो भए।
अब तपाईँले लिनु पऱ्यो, म त गरिहाल्छु नि।
हस् त। सो छविजी, आज कल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद, नमस्कार।
हस्, bye. Okay, we have next caller online. Hello hello,
Hello,
हजुरको शुभ नाम?
म सुमित बोलिरहेको छु।
सुमित।
हजुर।
सो सुमितजी, तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना, न्यू इयर 2019 को।
हजुर, हजुरलाई शुभकामना छ, ह्याप्पी न्यु इयर 2019।
हजुर हजुर, thank you so much. अब कुरा हजुर, तपाईँलाई पनि ढाका टोपी दिवसको धेरै धेरै शुभकामना।
अनि नेपाली टोपी दिवसको पनि एकदम एकदम शुभकामना छ हजुरलाई।
अनि आज ढाका टोपी लगाएर यसो सेल्फी खिचियो कि खिचिएन?
हजुर।
आज ढाका टोपी दिवसको दिनमा चाहिँ ढाका टोपी लाएर यसो सेल्फी खिच्नु भयो कि भएन?
अह, मैले त त्यस्तो केही गरिनँ क्या। ढाका टोपी त अब लाउन खासै मलाई त ओकेजन चाहिँदैन, लगाइरहेको हुन्छु।
हजुर
आज जे होस् अब एउटा अब सेलिब्रेसनको रूपमै अब आजकल लाउनु छोडिसक्यो नि त टोपी त।
हजुर हजुर
अब त्यस्तो हिसाबमा एउटा अब रिभाइभलको रूपमा चाहिँ अब यो जुन काम एउटा सेलिब्रेसनको रूपमा यो जनवरी 1 ले मान्न थालेको छ, त्यो त राम्रो लाग्छ मलाई पनि। तर मलाई पर्सनली चाहिँ खासै त्यस्तो ओकेजन चाहिँदैन, अब अरू बेला पनि लगाइरहेको हुन्छ।
हजुर हजुर। जस you love Dhaka टोपी, त्यसको मतलब चाहिँ तपाईँले भन्नुभयो अरू बेला पनि तपाईँले चाहिँ लगाइराख्नुहुन्छ ढाका टोपी भनेर। सो अब ढाका, हजुर हजुर, होइन पक्कै पनि हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ ढाका टोपी नसुहाउने त कोही पनि छैन होला जस्तो लाग्छ मलाई चाहिँ।
लाउँदाखेरि सुहाउँछ जस्तो लाग्छ क्या आफूलाई।
किनभने जुन चाहिँ एउटा सुन्दरता ढाका टोपी लाएपछि त्यो नेपाली दाजुभाइमा देखिन्छ नि, त्यो विदाउट चाहिँ देख्दैन जस्तो लाग्यो कि मलाई। सो त्यही भएर ढाका टोपी चाहिँ पक्कै पनि सबै नेपाली दाजुभाइलाई चाहिँ सुहाउँछ नै। के भन्नुहुन्छ यसमा चाहिँ तपाईँ?
हजुर, त्यो त एकदम, त्यो त अब हेर्नेको नजरमा पनि भर पर्छ, अनि लगाउनेले पनि मिलाएर लगायो भने त्यत्तिकै सुहाउँछ। अब टोपी भनेको अब टोपी मात्र होइन, जे कुरा पनि त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब ढाका टोपीको कुरा आयो है। अब पहिला पहिला चाहिँ नागरिकताको फोटो खिच्ने बेला चाहिँ केटाहरूले चाहिँ ढाका टोपी लाएर फोटो खिच्नु पर्थ्यो। सो तपाईँको त्यो फोटो चाहिँ कस्तो आएको छ नि?
ए, त्यो बेला त मैले ड्याडीको ढाका टोपी लगाएर फोटो खिचेको थिएँ, अनि यति ठुलो टोपी छ कि मेरो नागरिकतामा, अहिले हेऱ्यो भने अनि एकदम नसुहाएको जस्तो देखिन्छ।
हजुर, त्यही त। अब नागरिकतामा जुन फोटो रहेको हुन्छ युजली अब टिनेजमा खिचिएको फोटो हुन्छ है। सो त्यतिखेर अहिले आएर हेर्दा चाहिँ त्यति चित्त बुझ्दैन। अब स्पेसली केटाहरूले चाहिँ झन् ढाका टोपी लाएर फोटो खिचिराख्नु पर्थ्यो पहिला चाहिँ। सो तपाईँलाई चाहिँ कस्तो चित्त बुझ्छ तपाईँको नागरिकताको फोटो ढाका टोपी लाएर, त्यही पनि ड्याडीको अलि ओभर साइज
हो, मलाई त बुझ्दैन, अहिले फेरि एकचोटि खिच्न पाए नि हुन्छ जस्तो लाग्छ मलाई त।
है? कतिजनाले त्यस्तो भन्नुहुन्छ होला कि एकचोटि बरु अहिले हुन्छ नि मजाले अलिअलि मोटाएको पनि छु, अलिअलि दाढी पनि आएको छ होइन, अब चाहिँ गमक्क परेको देखिन्छु होला होइन ढाका टोपी लाएर। सो त्यही भएर अहिले एकचोटि फेरि लाएर खिच्नु पाए हुन्थ्यो भन्ने जस्तो धेरैको पनि दिमागमा आउँछ होला यो कुरा चाहिँ पक्कै पनि।
हजुर, अँ त्यही त नि, अहिले त मलाई पनि त्यस्तै लाग्छ कि नागरिकतामा चाहिँ अब फेरि एउटा खिच्न पाए, अर्कै फोटो राख्नु पायो भने चाहिँ अब।
हजुर, धेरै जस्तो ठाउँमा नागरिकताको फोटो कसैले नहेरे पनि हुन्थ्यो जस्तो लाग्छ है।
हो त।
तपाईँलाई लाग्छ कि लाग्दैन त्यस्तो?
तर ढाका टोपी त हजुरलाई नै सुहाउँदो रहेछ, अघि लगाउनु भएको थियो नि।
ए हो र, thank you so much. त्यसको सो I just tried, किन भनेपछि अब आज ढाका टोपीको दिवसमा चाहिँ let's try, किन this is the very first time I am wearing a Dhaka topi. So त्यही भएर अहिलेसम्म मैले कहिले पनि लगाएको थिएन। सो आज ढाका टोपीको दिवसमा लेट्स हुन्छ नि do something for our national costume भनेर।
हजुर,
सो अब आज अब न्यू इयर है, न्यू इयरको first day. So usually people what they do, they always plan a resolution for the new year. So तपाईँको चाहिँ के रहेको छ न्यू इयरको लागि चाहिँ रेजोल्युसन्स, प्लान्सहरू भनौँ?
त्यही त, मैले आज बिहान नि उठेर सोचिरहेको थिएँ, अब न्यु इयर सुरु भयो भनेर सोचिरहेको थिएँ। अनि फेरि मलाई कस्तो लाग्यो भन्दाखेरि हाम्रो नेपालीहरूको न्यु इयर त अब एउटा वैशाख 1 मा पनि जान्छ, अनि म त नेवार हो, फेरि हाम्रो त नुदा बिन्टुना पनि हुन्छ,
हजुर, तपाईँले झन् 3 चोटि न्यू इयर सेलिब्रेट गर्नुहुन्छ त्यसो भए।
अनि अस्ति भर्खरै लोसार पनि गयो होइन, फेरि अब फेरि अर्को लोसार नि आउँदैछ, दुइटा लोसार आउँदै बाँकी नै छ।
हजुर
अनि यो न्यु इयर त नेपालीले धेरै हुन्छ, त्यही भएर रिजोल्युसन राखेर चाहिँ अब कुन चाहिँ न्यु इयरलाई चाहिँ मानेर न्यु रिजोल्युसन राख्ने भनेर अनि यो कन्फ्युजन हुने एउटा होइन। अनि त्यही भएर अनि मैले यसपालि
हजुर, तर actually it's good for us Nepalese, किन भन्नु न, ल फर इक्जाम्पल हामी वैशाखबाट स्टार्ट गरौँ है। वैशाख 1 गतेबाट तपाईँले न्यू इयर रेजोल्युसन राख्नुभयो, ल त्यो पनि फुलफिल गर्न सक्नु भएन। त्यसपछि हाम्रो चाहिँ अब अरू समुदायहरूको न्यू इयर आउँछ, त्यसमा we can actually हुन्छ नि फेरि ल त्यसमा त मैले गर्न सकेन अब चाहिँ स्टार्ट गर्छु भनेर पनि actually we get more chances होइन? तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
म चाहिँ त्यस्तो खासै धेरै प्लान गरेर काम गर्ने मान्छे होइन, त्यही भएर चाहिँ रिजोल्युसनहरू पनि मैले खासै त्यस्तो लिस्ट बनाएर राखेर राख्दिनँ।
हजुर, छैन।
अब म चाहिँ कस्तो भन्दाखेरि एउटा long term, go with the flow भन्दा नि एउटा लङ टर्म म चाहिँ यो अब यति वर्षसम्म, यति वर्षको एजसम्म चाहिँ यो कुरा एचिभ गर्छु भनेर चाहिँ त्यस्तो चाहिँ हुन्छ।
You just go with the flow. हजुर,
तर अब यो वर्षमा यो गर्छु, यो वर्षमा यो गर्छु भन्दा नि त्यही आएको काम चाहिँ गर्छु। गो विथ the flow पनि भयो, तर लङ टर्म चाहिँ प्लान हुन्छ मेरो।
लङ टर्म चाहिँ हुन्छ, जस्ट अब यो वर्षभित्र चाहिँ यति गरी नै हाल्छु भन्ने त्यस्तो बकेट लिस्टहरू चाहिँ हुँदैन तपाईँको?
लास्ट इयर चाहिँ मैले खासमा चाहिँ अब सिक्स प्याक बनाउँछु भनेर प्लान राखेको थिएँ, अब त्यो हुँदै भएन होइन। अब जिमै गइयो, एक महिना जिम गयो, अब त्यो चर्काइहाल्छ कि।
स्टिल वान प्याकमै हुनुहुन्छ हो? के छ?
अब म त अनि अब यताउति गइरहनुपर्छ, फिल्डतिर गइरहनुपर्छ, अनि फेरि त्यो सधैँ एकै ठाउँमा बस्ने कुरा नि भएन।
हजुर
अनि जिम जोइन गरेको थिएँ, एक महिना जिम गइयो, त्यसपछि फेरि कता गइयो, अनि त्यतिकै त्यो त्यस्तै भइहाल्यो त्यो।
हजुर हजुर, जस कामले गर्दा ट्राभलले गर्दा तपाईँको त्यो न्यु इयर प्लान चाहिँ अलि फुलफिल हुन पाएन।
हजुर हजुर
बट नो वरिज, अब 2019 स्टार्ट भइसकेको छ, 2076 आउन बाँकी नै छ होइन। सो त्यही भएर त्यो तपाईँको अब जुन एउटा प्लानिङ छ नि सिक्स प्याक एप्सको, you have still time to achieve that and we wish you all the best त्यसको लागि।
हजुर, thank you, thank you very much.
अनि हजुर, thank you so much for calling and we wish तपाईँको सबै इच्छाहरू चाहिँ पुरा होस् होइन। अब 2019मा, 2076मा अनि न्यू भिन्तुना जति पनि न्यु इयर रहेको छ तपाईँको चाहिँ अब आउँदो वर्षमा चाहिँ तपाईँको सम्पूर्ण इच्छाहरू पुरा होस्, यही नै हाम्रो शुभकामना रहेको छ। हस्, thank you so much for calling. So guys, yesterday is January 1st, 2019 ko first day and we're here to take your calls to know your new resolutions, plans and bucket list and many more. So अहिलेको लागि let's welcome our next caller. Hello. Hello.
Hello, शुभ प्रभात।
हजुर, शुभ प्रभात भन्नुभयो।
हजुर हजुर,
हजुरको शुभ नाम पहिला, शुभ नाम?
आयुष ढुङ्गाना।
आयुष ढुङ्गाना। सो आयुषजी,
हजुर हजुर,
त्यो तपाईँ हामीलाई कहाँबाट कल गरिराख्नु भएको छ? नेपाल
म यहीँ बानेश्वरबाट गर्दैछु।
बानेश्वरबाट गरिराख्नु भएको छ। तपाईँ अलि मिस्टेक हुनुभयो जस्तो लाग्यो। अहिले त शुभ सन्ध्या पो हो त।
के भन्नुभयो?
शुभ सन्ध्या।
शुभ सन्ध्या हो, शुभ सन्ध्या। म अलिकति झुक्केँ।
हजुर।
हजुर,
सो आयुषजीलाई नयाँ वर्षको शुभकामना रहेको छ।
तपाईँलाई पनि नयाँ वर्षको एकदम शुभकामना। एकचोटि ढाका टोपी लगाइदिनु न, तपाईँ कस्तो राम्रो देखिनु भयो त्यो अघि ढाका टोपी लगाएर बस्दा।
ल हुन्छ, अब हाम्रो कलरको रिक्वेस्टमा एकचोटि म फेरि लगाइदिन्छु ढाका टोपी है। ढाका टोपी सिरैमा ढलक्क ढल्कियो, आज ढाका टोपी दिवस रहेको छ। सो आयुषजी, तपाईँ ढाका टोपी कतिको लाउनुहुन्छ?
हो हजुर हजुर, म लगाइरहेको हुन्छु, म तपाईँको फङ्सनहरूमा लगाएर गइरहेको हुन्छु म प्रायः जसो।
हजुर
ढाका टोपी, दौरा सुरुवाल हाम्रो नेपाली राष्ट्रिय पोसाक लाउनै पऱ्यो नि।
हजुर। सो तपाईँलाई के लाग्छ कि पहिलेको दिनहरूमा चाहिँ ढाका टोपीको धेरै प्रयोग हुन्थ्यो कि अहिले चाहिँ मान्छेहरूले चाहिँ ए यो चाहिँ हाम्रो पोसाक हो, हामीले लाउनुपर्छ भनेर त्यस्तो छ कि होइन? पहिलाको दिनहरूमा चाहिँ धेरै प्रयोग हुन्थ्यो, अहिले चाहिँ अलि यसको प्रयोग घटेको छ जस्तो लाग्छ तपाईँलाई?
यसको कस्तो भन्दाखेरि प्रयोग तपाईँको अब तपाईँको अहिले चाहिँ घटे जस्तो लाग्छ मलाई, किनकि जुन हिसाबमा एउटा हाम्रो राष्ट्रिय पोसाकको जुन सम्मान हुन्थ्यो नि, मलाई के लाग्छ भन्दाखेरि तपाईँको सबै जति पनि कार्यालयहरू छ सबैजनाहरूले चाहिँ राष्ट्रिय पोसाकै लाएर काम गर्नुपर्छ जस्तो लाग्छ क्या।
हजुर
आफ्नो देशको एउटा जे भए पनि तपाईँको एउटा राष्ट्रिय पोसाक हाम्रो है, त्यस्तो तपाईँको संसारमै कतै छैन नि त हाम्रो जस्तो पोसाक।
हजुर। तर अब तपाईँले भन्नुभयो अब डे टु डे लाइफमा पनि अब लाउनुपर्छ हाम्रो अब राष्ट्रिय पोसाक भएर। सो तर अब अहिले त हाम्रो कस्तो छ, अब हाम्रो अब पहिरन पनि अब चेन्ज भएको छ होइन।
हजुर
सो अब पहिला जस्तो अब दाउरा सुरुवाल लगाइराख्ने त्यस्तो धेरै पनि हुँदैन, हामी ओकेजनमा लाउँछौँ है।
हजुर,
सो अब डे टु डे लाइफमा कतिको फिजिबल हुन्छ त ढाका टोपी लाएर अब कति काममा गइराख्नुपर्छ?
हजुर।
सो तपाईँलाई के लाग्छ त्यसमा चाहिँ?
अब यस्तो तपाईँको अब त्यो सुइटेबलको कुरा गर्नुभयो, त्यो त अब तपाईँको अब त्यसमा म के भनौँ तपाईँलाई, अब त्यो त तपाईँको एउटा रुलै त्यस्तै ल्यायो भनेपछि सबैजना राम्रो देखिन्छ होला नि। नेपालको सबैजना ढाका टोपी, दौरा सुरुवाल, लेडिजहरू तपाईँको राष्ट्रिय पोसाकमै सबैजना हिँड्यो भने त कस्तो राम्रो देखिन्छ होला नि होइन? तर त्यसको लागि त अब
तर पहिरनमा त स्वतन्त्रता हुनुपर्छ होइन र? अब हामीले रुलै लगाएर एकदमै यो चाहिँ हुनैपर्छ भनेर गर्नुभन्दा पनि त्यो स्वतन्त्रताको कुरा आउँछ त्यसमा चाहिँ पहिरनमा आफ्नो कुनै पनि चोइस हो। सो तपाईँलाई के लाग्छ कि त्यो चाहिँ अब होइन एउटा रुलै बनाउनु पर्छ जस्तो लाग्छ हो तपाईँलाई, कि नभए हाम्रो चाहिँ अब राष्ट्रिय पोसाकलाई चाहिँ मान्छेले त्यति ध्यान नदिएको बिर्सेको हो जस्तो लाग्छ त्यो एउटा?
हो, त्यो त हो, त्यो तपाईँको हो। अब सबैको भनौँ न, अब राष्ट्रिय पोसाक एउटा जुन हिसाबमा हामीले सम्मान गर्नुपर्ने थियो होइन, अहिले चाहिँ तपाईँको यो अब यो ढाका टोपी दियो तिनीहरू भनेर मनाइराखेको थियो।
हजुर।
पहिलेदेखि नै तपाईँको राम्रोसँग सुरुवात भएको भए चाहिँ अहिले राम्रो हुन्थ्यो होला जस्तो मलाई।
तर तपाईँको यो कुरासँग चाहिँ म अलिक असहमत छु, किन भन्दाखेरि तपाईँले अब जुन कुरा भन्नुभयो कि पहिलाको दिनभन्दा आजभोलि बिर्सेको जस्तो लाग्छ भनेर, तर मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ अहिलेको जेनेरेसनको चाहिँ अलि अट्र्याक्सन चाहिँ बढिरहेको छ जस्तो लाग्छ। किन भनेपछि मैले पनि देखिरहेको हुन्छु होइन, विवाह व्रत होस् या कुनै अब स्पेसल ओकेजन हुन्छ, दसैँ तिहार भनौँ, अब भाइटिका, कुनै पनि अब हाम्रो अब सेलिब्रेसनको टाइममा चाहिँ मैले चाहिँ अब नेपाली दाजुभाइलाई चाहिँ दौरा सुरुवाल ढाका टोपी लगाएको धेरै नै देखिरहेको हुन्छु है। सो यो हिसाबले पनि मलाई चाहिँ लाग्छ उहाँहरूले चाहिँ माया गरेकै हो यो राष्ट्रिय पोसाक भनेर।
हो,
अब डे टु डे लाइफमा चाहिँ अलिक त्यो फिजिबल पनि हुँदैन, अब कति कामहरूमा गइराख्नु पर्ने हुन्छ, अब कति अब भनौँ न अब डिफ्रेन्ट अब ठाउँहरू हुन्छ।
त्यो पोसिबल हुँदैन तपाईँको, अब समय सन्दर्भ अनुसार हो, सबै ठाउँमा पोसिबल हुँदैन त्यो।
हजुर, जे होस् अब तपाईँलाई चाहिँ लाग्छ अझ बढी अब हामीले चाहिँ अब ध्यान दिनुपर्छ, अझ बढी हामीले चाहिँ अब यो हाम्रो राष्ट्रिय पोसाकप्रति चाहिँ हाम्रो चाहिँ अलि ध्यान चाहिँ जानुपर्छ जस्तो लाग्छ।
हो नि, तपाईँको राष्ट्रिय पोसाक, राष्ट्रिय गौरवकोमा आउने कुराहरूमा सबैमा हामीले ध्यान दिनुपर्छ नि।
सो आयुषी, अब न्यु इयर रहेको छ, तपाईँको न्यु इयरको रेजोल्युसन चाहिँ के रहेको छ, के प्लान गर्नु भएको छ अब चाहिँ यो न्यु इयरमा चाहिँ म यस्तो गर्छु भनेर?
हजुर, होइन, यस्तो हो, तपाईँको रिजोल्युसन भन्ने तपाईँको अब आज लिइन्छ होइन, भोलिदेखि फेरि एक दिन छोडिएला, पर्सिदेखि फेरि त्यही काम गरिन्छ होइन। त्यही भएर रिजोल्युसनहरूमा चाहिँ म विश्वास राख्दिनँ।
हजुर,
अब तपाईँको एज it is अब भनौँ न एउटा रमाइलो साथीभाइहरू सबैजना जमघट भएर एउटा गेट टुगेदर जस्तो रमाइलो चाहिँ गरिन्छ होइन। त्यो रिजोल्युसन चाहिँ त्यस्तो छैन केही पनि।
जस तपाईँ त्यस्तो रिजोल्युसनमा बिलिभ गर्नुहुन्न, जस गर्ने मान्छेले न्यु इयर कुर्दैन, आजदेखि गर्छ भोलिदेखि नै गर्छ होइन त?
अह, म चाहिँ गर्छु। हो, एकदम एकदम सही।
हजुर। So Ayushi, thank you so much for calling.
सुन्नु न निलमजी, एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु है।
हजुर
तपाईँ कस्तो भन्दाखेरि एउटा सानो हेल्प गरिदिनुहुन्छ मलाई?
हजुर भन्नुहोस् न।
जस्तो तपाईँको कस्तो भन्दाखेरि मैले यो केबिसीमा पार्टिसिपेन्ट छु है, तपाईँ एउटा त्यहाँ हुनुहुन्छ, तपाईँले भन्यो भने सबैले लाइक गरिदिन्छ होइन, म्याक्सिमम् लाइक आउनेले चाहिँ केबिसीमा चान्स पाउँछ क्या।
सो आयुषी, अहिले अब हाम्रो सोको फर्मेट के छ भन्दाखेरि चाहिँ है, अब जुन तपाईँले भन्नुभयो एउटा तपाईँले एउटा प्रोग्राममा अब पार्टिसिपेट गर्नुभएको छ, त्यो हामीले हाम्रो साइडबाट चाहिँ अलि अब प्रमोसन भनौँ न त्यो गरिदिनु पर्यो भनेर भन्नुभयो।
हजुर हजुर,
अब अहिले हाम्रो सोको फर्मेट अनुसार त्यसको लागि चाहिँ अब हाम्रो चाहिँ अलि अफिसियली गएर लेटर लेखेर अप्रुभ भएर मात्रै गर्न मिल्छ।
ओके ओके, सरी सरी, त्यसको लागि म आफैसँग प्राप्ति गर्छु।
हजुर
Thank you so much, खुसी लाग्यो तपाईँसँग कुरा गरेर।
हजुर हजुर, हस्, thank you so much, bye bye.
हस् हस्, happy new year, bye.
हस्, thank you so much and happy new year to you too Ayushji. So guys, yes, आज फर्स्ट डे भएर कल पनि टन्नै आइरहेको छ and yes, maybe it's the हुन्छ नि the feel of new year कि अब न्यु इयर भएपछि अब yes with all the fresh vibe, fresh एनर्जीसँग मान्छेले चाहिँ अब काम गर्न स्टार्ट गर्छ होइन। सो त्यसै गरी आज हाम्रो कल कान्तिपुरको सेटमा पनि एकदमै फ्रेस एनर्जी आइरहेको छ because we are getting a lot of calls today. So we have another caller one, let's welcome. एकचोटि म पहिला आफ्नो टोपी चाहिँ अलि साइडमा राखिहालौँ। Okay, hello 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 hello, कोही हुनुहुन्छ?
हेलो
हजुर हजुर, यहाँको शुभ नाम?
हेलो हेलो,
हेलो, हजुर, यहाँको शुभ नाम?
हजुर, मेरो नाम सिमोस गिरी।
हजुर, के भन्नुभयो एकचोटि फेरि भनिदिनुहोस् न।
मेरो नाम सिमोस गिरी।
सिमोस गिरी,
सिमोस गिरी।
सिमोस भन्नुभयो नाम?
हजुर हजुर
हजुर। सो सिमोसजी, तपाईँलाई फर्स्ट अफ अल नयाँ वर्षको धेरै धेरै शुभकामना।
हजुर हजुर, हजुरलाई पनि।
अनि कस्तो सेलिब्रेट गर्नुभयो थियो न्यु इयर्स इभ?
ए, न्यु इयर त योपालि घरमै सुतेरै सेलिब्रेट गरेँ, बाहिर निस्किन मन थिएन, त्यही भएर।
हजुर, जे होस् अब तपाईँको पनि आफ्नै स्टाइल रहेछ न्यु इयर सेलिब्रेट गर्ने, घरमा बस्ने, सुत्ने होइन। अब सबको आफ्नो आफ्नै तरिका हुन्छ नि त न्यु इयर्स इभ कसरी सेलिब्रेट गर्ने भनेर। कोही घरमै बसेर, कोही मुभी हेरेर, कोही सुतेर, कोही साथीभाइसँग गफ गाफ होइन। सो आफ्नो अब वे हुन्छ to celebrate new year's eve.
हजुर हजुर, त्यही त।
हजुर, सो सिमोजी, आज नेपाली अब ढाका टोपी दिवस रहेको छ, तपाईँलाई थाहा छ कि छैन यसको बारेमा?
अह, एक्ज्याक्टली देखि फोटोहरू त देखिरहेको थिएँ, तर एक्ज्याक्टली थाहा थिएन के हो त्यो भनेर।
हजुर, सो आज चाहिँ 6th Dhaka टोपी दिवसको रूपमा मनाउँदै गरिएको छ नेपालभरि, नेपाल बाहिर रहनुभएका नेपालीहरूले। सो जनवरी 1, 2014 देखि चाहिँ स्टार्ट गरिएको थियो ढाका टोपी दिवस मनाउने भनेर। सो यो चाहिँ 6th year हो सेलिब्रेटिङ नेसनल ढाका टोपी डे।
हजुर
अब आजको दिनमा चाहिँ अब हाम्रो नेपाली पोसाकलाई चाहिँ अझ बढी हो, पक्कै पनि हामी हाम्रो नेपाली पोसाकलाई माया गर्छौँ, तर त्यो एकदमै स्पेसल जुन हाम्रो पोसाक रहेको छ त्यसको लागि पनि एउटा स्पेसल डे चाहिँ हुनुपर्छ भन्ने मान्यताका साथ आजको दिन चाहिँ छुट्याइएको छ। सो अब ढाका टोपीको कुरा गरौँ है, तपाईँको नागरिकताको फोटोमा तपाईँले ढाका टोपी लगाउनु भएको छ?
हजुर हजुर।
हजुर हजुर, मैले बुझिनँ।
तपाईँको जुन नागरिकताको फोटो रहेको छ नि, सिटिजन, तपाईँको नागरिकता छ तपाईँसँग,
हजुर। हजुर, छ छ छ।
त्यसमा फोटो हुन्छ नि तपाईँको?
ए, त्यसमा त्यो मेरो त लेटेस्टवालामा त्यो ढाका टोपी लाउँदा
ए तपाईँको, ए त्यसो भए तपाईँको त्यो रुल गइसकेपछि बनेको रहेछ त्यसको मतलब चाहिँ।
हजुर।
जस पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दा चाहिँ म तपाईँलाई बताउँछु है सिमोसजी, अब केटा मान्छेले चाहिँ नागरिकता बनाउने बेला चाहिँ कम्पलसरी नै ढाका टोपी लाएर फोटो खिच्नु पर्थ्यो अनि त्यो फोटो चाहिँ पछि नागरिकतामा चाहिँ टाँस्ने गरिन्थ्यो।
हजुर हजुर।
सो त्यही भएर कतिजनालाई चाहिँ पछि त्यो फोटो चाहिँ आफूले आफ्नो फोटो त्यो चाहिँ कति अलिअलि मन पर्दैन थियो, किन भनेपछि when you click the picture for citizenship आफ्नो टिनेजमा हुन्छ त्यतिखेर मान्छे है।
हजुर हजुर।
सो पछि when you grow up आफ्नो त्यो टिनेजको फोटोहरू त्यति मन पर्दैन, अनि त्यसमाथि पनि एकदम सानो अनि आफ्नो साइजको पनि हुँदैन ढाका टोपी, आफ्नो बुवाको अरू हजुरबुवाको है ओभर साइजको ढाका टोपी लगाइरहेको हुन्छ। सो त्यति बेला चाहिँ अलि कस्तो अर्कै अर्कै लागिरहेको हुन्छ।
हजुर
बट तर
हजुर।
एनिवेज तपाईँले चाहिँ अब त्यो रुल चेन्ज भइसकेपछि चाहिँ बनाउनु भएको रहेछ नागरिकता होइन, तपाईँ चाहिँ ठिकै छ होला।
हजुर।
कस्तो छ तपाईँको नागरिकताको फोटो चाहिँ, तपाईँलाई मनपर्छ?
मेरो नागरिकताको फोटो त्यही नर्मल छ, त्यो हतार हतारमा खिचा, खै थाहा नै छैन कस्तो।
हजुर, जस्तो तपाईँलाई ठिकै लाग्छ?
हजुर।
हजुर। सो सिमोजी, अब न्यु इयरको कुरा गरौँ है, न्यु इयरको कुरा गरौँ, new year 2019 usually people do, उनीहरूले चाहिँ ल so let's make new year resolution भन्ने गरिन्छ होइन।
हजुर। हजुर। हजुर हजुर। हजुर।
कहिलेकाहीँ म पनि गर्छु, अब यो नयाँ वर्षको लागि चाहिँ म चाहिँ यो यो प्लान गर्छु अनि यो यो कुराहरू चाहिँ म पुरै अकम्प्लिस गर्छु भन्ने एउटा फ्रेस एनर्जी हुन्छ कि हरेक नयाँ वर्षको साथ। सो तपाईँले यो 2019 को लागि चाहिँ के प्लान्सहरू गर्नुभएको छ, अरू भनौँ न बकेट लिस्टहरू, यो नयाँ वर्षमा चाहिँ म यो यो कुरा चाहिँ गरेरै छाड्छु भन्ने अठोट गर्नुभएको छ केही त्यस्तो?
हजुर हजुर। ए, त्यस्तो छैन, यो 2074 चाहिँ सकिएको छैन।
So you're waiting for 2076 को लागि हो?
हजुर हजुर।
सो त्यसो भए तपाईँ चाहिँ अब नेपाली न्यु इयरको लागि कुरिराख्नु भएको छ हो?
हजुर हजुर, इङ्ग्लिस न्यु इयर भन्दा पनि नेपाली, नेपालमा बसेर नेपाली न्यु इयरमै धेरै फोकस गरेर त्यही अनुसार प्लान गरिरहेको हुन्छु।
हजुर। सो हजुर, सो एकदमै नेपालीपनले भरिपूर्ण हुनुहुँदो रहेछ सिमोजी चाहिँ। So you're waiting for Nepali new year 2076 है।
हजुर।
सो अब 2075 is still running. So अब नेपाली वर्षकै कुरा गरौँ होइन, जतिखेर अब 2075 को वैशाख 1 गते रहेको थियो है, त्यतिखेर तपाईँले के प्लान्सहरू बनाउनु भएको थियो फर this year कि यो वर्षमा चाहिँ म यो यो कुरा चाहिँ अचिभ गर्छु भनेर?
हजुर। हजुर। हजुर, राम्रो त्यही पढाइहरू राम्रो क्लियर गर्थ्यो यताउति, त्यसरी सबै हुँदै गइरहेको थियो। लाइक जे जे गर्थ्यो भने चाहिँ सबै लाइक प्लान वाइज गइरहेको थियो, राम्रै भइरहेको थियो।
जोस 2075 को रेजोल्युसनहरू चाहिँ as planned are going on है, still few more months to go है। So still few more months to go 2075 को चाहिँ अब 2 महिना अझ बाँकी छ है सकिनुको लागि।
हजुर। हजुर हजुर। हजुर।
सो सिमोजी, thank you so much for calling.
हजुर हजुर, दिदी अनि।
अनि हजुर, we wish कि तपाईँको जति पनि अब यो 2 महिना बाँकी छ 2075 को, जति पनि कामहरू के अधुरो छ भने त्यो पनि सबै पुरा होस् है। And yes, we wish you once again a very happy new year है त। हस्, बाई। ओके गाइज, यस, आज धेरै नै कल आइरहेको छ, maybe it's a new year effect है। सो न्यु इयरको इफेक्ट हुनसक्छ, सबैजना are calling and we are having a wonderful conversation. तर अहिलेको लागि it's time for our first commercial break, but guys, just stay tuned to Call Kantipur because I will be right back. Welcome back to the first day of the very fresh new year 2019. And I'm Neelam Chand, your host for today's special episode of Call Kantipur. It is special because आज एकदमै स्पेसल दिन पनि रहेको छ, नेपाली ढाका टोपी दिवस, अनि अर्को January 1st of 2019. So guys, yes, अघि भर I talked about हाम्रो आज ढाका टोपी दिवसको बारेमा। January 1st 2014 देखि चाहिँ स्टार्ट भएको थियो and this is the 6th year running. So त्यसै गरी now let's start our today's on this date. First ज्यानमा चाहिँ बितेका दिनहरूमा चाहिँ के के भएको थियो भन्दा चाहिँ, so let's start with 1710. So 1710 January 1st चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ Paris merchant Jean Marius obtains 5 years royal privileges. So 1710 प्यारिसमा चाहिँ जिन मोरियस भन्ने मान्छेलाई चाहिँ 5 वर्षको चाहिँ शाही उहाँलाई सुविधा पाइएको थियो अरे। अनि किन चाहिँ पाएको थियो, खास उहाँले चाहिँ के चाहिँ गर्नुभएको थियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा इन्भेन्सन गर्नुभएको थियो। त्यो इन्भेन्सनमा कसरी गर्नु, के चाहिँ कुराको चाहिँ इन्भेन्सन गर्नुभएको थियो भन्दाखेरि चाहिँ छाता पहिला पहिला चाहिँ छाता बनिसकेपछि त्यसलाई चाहिँ फोल्ड गर्न मिल्दैन थियो अरे होइन। एकचोटि खोलिसकेपछि खुलेको खुलै राख्नु पर्थ्यो अरे घरभित्र पनि होइन। सो उहाँले चाहिँ एकचोटि खुलिसकेको छातालाई चाहिँ कसरी फोल्ड गर्ने भन्ने एउटा जुन चाहिँ इन्भेन्सन गर्नुभयो, त्यसको लागि चाहिँ प्यारिसमा चाहिँ उहाँलाई चाहिँ उहाँको इन्भेन्सनको सम्मान स्वरूप चाहिँ 5 वर्षको शाही सुविधा दिएको थियो। एन्ड वाउ, कस्तो रमाइलो त, एउटा इन्भेन्सनको लागि चाहिँ अब उहाँले चाहिँ 5 वर्षको शाही सुविधा दिएको थियो भन्दा पक्कै पनि त्यो टाइममा अब फ्रान्समा चाहिँ अति नै गाह्रो थियो होला। एज we know अब युरोपियन कन्ट्रिजहरूमा चाहिँ अब वेदर पनि अलिक चिसो चिसो अनि कहिलेकाहीँ धेरै जस्तो पानी पनि परिरहेको हुन्छ and the importance is umbrella is very high in European countries होइन। सो त्यही भएर पनि अब जहिले पनि त्यो खुलाको खुलै राखिराख्नुपर्ने, अब ट्राभल गर्दा यताउता जाँदा पनि बोकेर हिँड्न पनि धेरै गाह्रो थियो होला त्यो टाइमतिर। So once the people got to know कि अब चाहिँ हामीले हाम्रो छाता चाहिँ मोडेर राखेर आफूसँग यताउता लग्न सक्छौँ भनेपछि the people got so happy and हुन्छ नि the government awarded Mr. Jean Mariusलाई चाहिँ 5 years of royal privilege in Jan 1st 1710 मा। सो त्यसै गरी अब next we have 1863 January 1st मा चाहिँ के भएको थियो भन्दा चाहिँ Emancipation Proclamation issued by Abraham Lincoln to free slaves in US Confederate States. So आजको दिनमा चाहिँ एउटा चाहिँ अब उहाँले चाहिँ एजेन्डा अब इस्यु गर्नुभएको थियो एब्राहम लिङ्कनले to free the slaves in different states of America in 1863 January 1st. So guys, यो त रहेको थियो आजको अन this date. आजको दिनमा जनवरी 1st चाहिँ के के भएको थियो भन्दा first we talked about Dhaka Topi Diwas, then we talked about the Paris merchant and his 5 years royal privilege, and the third one is Abraham Lincolnले चाहिँ इस्यु गर्नुभएको थियो एउटा proclamation regarding to free the slaves in different states of America. So आजको दिन अब कुनै पनि न्यु इयरको चाहिँ पहिलो दिन चाहिँ एकदम स्पेसल मान्ने गरिन्छ, January 1st of English New Year, वैशाख 1 गते नेपाली न्यु इयर। सो आजको दिनमा जन्मिने व्यक्तिहरू पनि एकदमै स्पेसल फिल गर्नुहुन्छ होला पक्कै पनि। सो सम्पूर्णलाई आजको जनवरी 1st ज जसको बर्थडे रहेको छ, we wanna wish you all a happy birthday. So आज न्यु इयर भएर न्यु इयर नै निस्किरहेको छ होइन। A happy birthday and we wish that your all wishes get fulfilled. So त्यसै गरी आज चाहिँ को चाहिँ सेलिब्रिटीको चाहिँ बर्थडे रहेको छ भन्दाखेरि चाहिँ बलिउड एक्ट्रेस विद्या बालनको। यस, अब मुन्ना भाइ एमबिबिएसमा अनि अर्को धेरै अरू मुभिजहरूमा तपाईँले उहाँलाई देख्न सक्नुभएको हुन्छ and she is a very fabulous actor भन्छु म होइन। सो त्यही भएर from the side of Palkan TV we wanna wish Vidya Balan a very happy birthday. So guys, यो त रहेको थियो हाम्रो अन this date. And त्यसपछि हाम्रो आजको चाहिँ जन्मिनु भएको थियो celebrity and she is Vidya Balan. So आज चाहिँ Tuesday. So Tuesday we talk about technology, तर आज चाहिँ अब जनवरी 1 भएको हुनाले चाहिँ we are talking more about this special date चाहिँ अनि अल अराउन्ड the world चाहिँ के के कस्तो कस्तो कुरा हुन्छ भनेर। तर त्योभन्दा अगाडि it's time for our second commercial break, but I'll be right back. And welcome back again. So 2019 start भइसकेको छ अनि 2018 मा चाहिँ कुन कुन टेक्नोलोजिकल इनोभेसन्स अनि कुन कुन इभेन्ट्सहरू चाहिँ रिगार्डिङ टेक्नोलोजीहरू रहेको थियो भने I wanna read it out because 2018 is over. So एउटा सानो summary of 2018 regarding technology. So त्यसै गरी एप्पलको नयाँ फोन, नयाँ iPhone model was released in 2018 and अर्को चाहिँ एउटा चाहिँ इभेन्ट इन्सिडेन्ट चाहिँ के घटेको थियो भन्दा चाहिँ डाटा सिक्योरिटी ब्रिच by Cambridge Analytica, अनि त्यो पनि एकदमै भाइरल भएको थियो न्युज। एन्ड अर्को the interview of the technology अब टाइकुन्सहरू भनौँ, मार्क जुकरबर्ग एन्ड सुन्दर पिचाईको चाहिँ रिसेन्ट इन्टरभ्युजहरू जुन एकदमै भाइरल भएको थियो होइन, रिगार्डिङ सिक्योरिटीको सम्बन्धमा धेरै उहाँहरूलाई चाहिँ इन्टरोगेट गरिएको थियो। त्यो भिडियोजहरू तपाईँले युट्युबमा हेर्नु नै भएको होला पक्कै पनि। अनि त्यसै गरी अब इनोभेसनको कुरा गर्नुपर्दा पोको फोन पनि रिलिज भएको थियो। अनि now coming back to Nepal, नेपालमा त for the very first time 11/11 जो वर्ल्ड वाइड चाहिँ जुन चाहिँ अब सेल रहेको छ, त्यसै गरी नेपालमा पनि दराजले चाहिँ 11/11 सेल को चाहिँ सेल राखेको थियो, बट त्यो चाहिँ धेरै इस्युजहरू आएको थियो त्यो सेल पछि चाहिँ। सो गाइज, यति नै न्युज रहेको थियो 2018मा रिगार्डिङ टेक्नोलोजी। सो आज टेक ट्युजडेमा चाहिँ टेक्नोलोजी रिलेटेड कुराहरू यति नै, because आजको सबै समय was for our callers. So हाम्रो आज एकदमै कलर्सहरू were active अनि धेरै फोन कलहरू पनि लागेको थियो and we get to know their new resolution. अब कतिलाई चाहिँ अब नेपाली न्यु इयर मात्रै मनाउन रमाइलो लाग्छ, कतिजना चाहिँ are okay with both English and Nepali and अरू अरू पनि अरू कम्युनिटीको न्यु इयर्सहरू पनि। अनि यस गाइज, आज चाहिँ एकदमै स्पेसल डे रहेको छ, नेपाली ढाका टोपी day. So I want to wish once again to everyone a very happy Nepali Dhaka Topi Day. आफ्नो राष्ट्रिय पोसाकलाई माया गर्नुहोस्, जति सकिन्छ जुन जुन ओकेजन्सहरूमा सकिन्छ लाउनुहोस् and flaunt what you got. So हामी यस्तो सुन्दर पोसाक रहेको छ, दाउरा सुरुवाल अनि त्यसै गरी ढाका टोपी अनि गुनियो चोली अनि अरू समुदायको पनि हाम्रो आफआफ्नै विशेषता रहेको पोसाकहरू रहेको छ। सो त्यही भएर आफ्नो मौलिकतालाई झल्काउने जुन पनि एउटा हामीलाई अब भनौँ न ओकेजन पाउँछ, एउटा वे पाउँछ भने we have to do it. So त्यसै गरी जति पनि ओकेजनमा सक्नुहुन्छ wear your national costume and your community costume and flaunt it and be happy. So guys, once again, a very happy new year 2019 to everyone, to all our wonderful viewers of Call Kantipur. We wish कि तपाईँको सबै सबै wishes come true. So आजको लागि यति नै। So for today, your host Mini Lamchan say wanna bye with lots of love. Happy New Year! Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.